सुनेको छु। क्याम्पस प्रमुखज्यू, विद्यालय क्याम्पस परिवार र ड्यासमा आसीन सम्पूर्ण अति आदरणीय अतिथिज्यूहरू र अगाडि रहनुभएका सबै मेरा आदरणीय विद्यार्थी साथीहरू र आदरणीय व्यक्तित्वहरू, नायिका ह्यारीकी प्यारी सम्राज्ञी राज्यलक्ष्मी शाहज्यू, विजय बरालज्यू, डिओपी सुदीप बराल, त्यसै गरी हाम्रो सपन राई दाई लगायत हाम्रो सम्पूर्ण टिम, यहाँहरू सबैलाई धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले धेरै कुराको आविष्कार गर्नुहुन्छ। दुईटा कुरा आविष्कार गरिदिनु भयो भने एकदम राम्रो हुन्छ। एउटा मेरो लागि, एउटा देशको लागि। के होला? मेरो लागि चाहिँ अब हाइट बढ्ने एउटा मेसिन भए हुन्थ्यो। साम्राज्ञीजीसँग फिल्म खेलेको, फिल्म खेलियो तर पोस्टर बनाउने बेलामा म बाख्रामाथि चढ्नु पर्यो। अनि सबैले भने यो हिरो हिरोइनको हाइटै मिलेन। मैले भनेको यो हाइट नमिलेको अरू कुरा मिलेको भए भयो। कतिको हाइट मिल्छ तर अरू कुरा मिल्दैन र बिछोड पनि हुन्छ। तर हाम्रो हाइट मिलेको छैन, तर सिनेमाले चाहिँ अवश्य हाइट लिन्छ भन्ने हामीले आशा गरेका छौँ। र अर्को एउटा चाहिँ फिट्टिकै भ्रष्टाचार गर्ने मन नलाग्ने, गरिहाले पनि मैले यति गरेँ भनेर फिर्ता गर्न मन लागिहाल्ने मेसिन बनाइदिनु पर्यो। हाम्रो देशलाई त्यो एकदम आवश्यकता छ। र हजुरहरूले माया गरिदिनु भयो हाम्रो काम, विशेष गरी मलाई एउटा हास्य कलाकारको रूपमा हेरिदिनु भयो। म मुन्द्रे भएँ, अहिले मुन्द्रे फेरि ह्यारी भएँ। मेरो दायरा अलिक फरक भयो। हुन त म पर्दामा छक्का पन्जाका विभिन्न सिरिजमा आइरहेको थिएँ, तर अहिले डाक्टर कपिल रिजालज्यूले एउटा फिल्म बनाउनु भएको छ ह्यारी की प्यारी, जुन फिल्ममा म ह्यारी बन्ने अवसर पाएको छु। ठुलो पर्दामा आउँदैछु। म यहाँहरूको माझमा उक्त चलचित्र हेर्नका लागि निम्तो गर्न आएको छु। हाम्रो नेपाली परम्परा अनुसार चुलै निम्तो छ। यहाँहरू सबैजनालाई, विशेष गरी यङ जेनेरेसनलाई मनपर्ने कथावस्तु रहेको छ। यो जोडी नै गजबको छ। र अब मैले यति भनिरहँदाखेरि यो मेरो आफै मात्रै बोलिरहने, खासमा मेरो चाहिँ कुरा सुन्ने हेर्ने हाम्रो साम्राज्ञीजीलाई। मैले अघि भनेको साम्राज्ञीजी बोल्यो भने तपाईँ बोल्नु दाइ, तपाईँ मिलाएर बोल्नुहुन्छ, म त्यति बोल्दिनँ भन्नु त होइन, बोल्नुपर्छ सबैजना, सबैलाई चाहिएको होइन त। ल हेर्नुहोस्, नारी शक्ति भने यस्तो हुन्छ, कति जोस छ। साम्राज्ञीजी आइदिनु पर्यो।
नमस्ते। आज हजुरहरूको मैले बोलेकै छैन, हजुरहरूले स्टार्ट भएछ। हामी यसरी प्रमोसनमा हिँडिरहेको छौँ होइन, पुरै टिम, हाम्रो एन्टायर टिम अहिले हुनुहुन्छ तपाईँहरूको सामु। हाम्रो ह्यारी की प्यारी आउँदैछ माघ 20 गते। तपाईँहरूले ट्रेलर हेर्नु भएको छैन भने एकचोटि हेरिदिनु, मन पर्यो भने चाहिँ मुभी हेर्नु गइदिनु। त्यति नै हो मेरो कुरा। Thank you.
I love you नभनिदिने, अहिले भनिदिनु न, अस्ति उता भने अनि आज नभन्दै यता।
I love you, sir.
आहा, राम्रो नि। र अब विजय बरालजी जोसँग अभिनय गर्ने रहर थियो, त्यो रहर मेरो पुरा भयो। र चलचित्र ह्यारी की प्यारीमा चाहिँ मेरो उहाँ काका हुनुहुन्छ। काका भतिजको एकदमै राम्रो दोस्ती र साह्रै रमाइलो सिनहरू छ। म विजयजीलाई पनि केही शब्द राखिदिन हार्दिक अनुरोध गर्न चाहन्छु।
सबैलाई नमस्कार। कबड्डी हेर्नु भएको छ? काजीलाई चिठी लेख्ने मान्छे म हो। प्यारी मैया, तिमीले हाम्रो साइनो बुझेनौ, तिमीले मेरो प्रेम बुझेनौ, त्यसैले प्यारी आज तिम्रो लागि म आकाशको तारा भएँ। यो आकाशको कसम, यो बादलको कसम, कसम म तिमीलाई साह्रै माया गर्छु। उही तिम्रो जघन्य पागल प्रेमी, उही तिम्रो सोल्टी Harry Harry Harry. Thank you so much. तपाईँहरूलाई देखेर एकदम खुसी लागेको छ। एउटा कविता भनिहाल्छु है। आँखा तिम्रो होस्, आँसु मेरो होस्, खुसी तिम्रो होस्, धड्कन मेरो होस्, तिम्रो र मेरो माया यति गाढा होस् कि जागिर तिम्रो होस्, तलब मेरो होस्।
विजयजीले साह्रै राम्रो कविता भन्नुभयो। म कविता सुन्छु तर कविता चाहिँ भन्दिनँ, किनभने मैले 10 कक्षा पढ्दा एउटा कवितालाई मन पराएको, उनले बालै दिनन्। अब भन्दै अब विशेष गरी युवा नयाँ नयाँ टेक्नोलोजी, नयाँ नयाँ कुराको आविष्कार गर्ने तपाईँहरू हरेक क्षेत्रलाई प्रतिनिधित्व गर्नुहुन्छ। अहिले राजनीतिमा पनि युवाको प्रतिनिधित्व भएको छ, खुसी लागेको छ हामीलाई। मन्त्रीमण्डलमा पनि जोसिला युवाहरू आउनु भएको छ, युवतीहरू आउनु भएको छ।
त्यसकारणले अब मुलुक सँगसँगै हरेक क्षेत्र युवाले हाँक्नुपर्छ। त्यो भनेर फेरि एजेन्टलाई चाहिँ मैले उ गर्न खोजेको होइन, किनभने उहाँहरूको सरसल्लाह सुझाव चाहिन्छ र उमेर गए पनि मान्छे फुर्तिलो भयो भने केही फरक पर्दैन, तर हाम्रोमा चाहिँ अलिकति खाइ खाइ र खोइ खोइ मात्रै बढी हुन्छ कि। त्यही भएर अब सबैजना स्वस्थ रहनुहोस्, स्वस्थ रहनुहोस्, तपाईँहरूको यो प्रोग्राम एकदम सफल होस् भन्दै फेरि पनि एकचोटि त्यही हो, यहाँहरू सबैलाई चुलै निम्तो दिन चाहन्छु र सम्माननीय प्रधानमन्त्रीज्यूको आवाजबाट तपाईँहरूलाई ह्यारीकी प्यारी फिल्म हेर्नका लागि आह्वान गरौँ। भने निश्चित रूपमा यो प्रविधि उत्पादन गर्ने तमाम हाम्रा कमरेड साथीहरूलाई मेरो अभिवादन छ। हुन त हाम्रो पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाजीलाई 7 चोटि भन्ने ज्योतिष फेल खायो, त्यो ज्योतिषीको बडो चाहिँ चर्चा पनि भयो, सबैले सोचे ज्योतिषी फेल खायो। म भन्छु ज्योतिषी फेल खा छैन, किनभने त्यता 7 चोटि भन्ने ज्योतिषी फेल खायो, तर यता 3 चोटि भन्ने त सफल भयो नि त। र अब यो हरेक चिज क्षेत्रमा नयाँ नयाँ कुरो आइरहेको छ, राजनीतिमा पनि नयाँ नयाँ हिरोहरू जन्मिया जस्तै नेपाली चलचित्र क्षेत्रमा पनि मुन्द्रे भन्ने फेरि हिरो जन्मियो रे भन्ने मलाई लाग्छ। त्यसैले यो साम्राज्ञीको ब्युटिफुलकाको त म कुरै नगरौँ, बडो फ्यान हुँ म, बडो सुन्दरी हुनुहुन्छ, शाह पनि हुनुहुन्छ। पहिले त हामी शाह भन्दैन थियौँ, अब त भन्छौँ। भन्दै म तपाईँहरू सबैलाई यो फिल्म राम्रो छ, हेर्नुपर्छ भन्ने मलाई लाग्छ। धन्यवाद। अब पूर्व प्रधानमन्त्री है अलिकति आएको जति सक्यो।
अब कामै के छ र मलाई? तपाईँ कामै छैन, के भन्नु? हेर्दा हेर्दा भनेर भुतपुर भयो। घर समेत बनाएर अब बालुवाटार बसिन्छ भनेर भनेको 1300 भन्यो भने अब त्यही ह्यारीकी प्यारी हेरिबस्यो, अब के छ, कामै छैन। नराम्रो उठाउने मेरो त बिजोग के हुन्थ्यो भनेको तर रामचन्द्रजी बिचरा जस्तै भयो मलाई। रामचन्द्रजी ठडाएर म पनि ठडाएर भने अब ह्यारीकी प्यारी हेर्ने भने सबै काटी यही हो। जय
रामचन्द्र पौडेल है त अन्त्यमा।
अब म के भन्छु भने साथीहरू, तपाईँहरूको चाहिँ दुर्भाग्य रामचन्द्र पौडेल प्रधानमन्त्री भएको देख्न नपाउनु हुने भयो, बडा दुःख लागेको छ। हाम्रो चाहिँ देउवाजीले राष्ट्रपति बनाउनुहुन्छ भनेर धेरै चाहिँ आशा गरियो। अब केही छैन, उही स्रष्टा भनेर बसेका छु। कुमारजी आज्ञा गर्नुहुन्छ ए अगस्त्य मुनि, अगस्त्य र मेरो हालत उस्तै रहेछ। अब चाहिँ नि अगस्त्य पनि मुनि, म पनि सधैँ मुनिको पनि कहिल्यै नहुने, केही छैन। तर इमानको राजनीति गर्नुपर्छ। पद पाउनु ठुलो कुरो होइन चाहिँ नि, पद नभए पनि हामी गर्छौँ। ह्यारीकी प्यारी हेर्नुहोस्। जय नेपाल, धन्यवाद।
माघ 20 गते है हजुर, यो चाहिँ भन्न बिर्सेछ, फेब्रुअरी 3 माघ 20 गते हामीले हजुर सबैलाई मेरो नमस्कार। हिरोको इन्ट्री राष्ट्रमा हुन्छ भने जस्तै राजनीतिमा कसरी इन्ट्री हो तत्पर देखाउनु पर्दैन। ठ्याक्कै बालुवाटारबाट हिँडेको 5 मिनटमा प्रचण्डजी ठ्याक्कै बालकोट आइपुग्नु भयो। ठ्याक्कै सबलाई मैले दौरा सुरुवाल सिलाउनु भनेर भनिदिएको थिएँ, यता दौरा सुरुवाल सिलाएका काङ्ग्रेसका साथीहरू ठन्डा। राजनीतिमा पनि यस्तै छ, चलचित्रमा पनि त्यस्तै हुन्छ। जितु नेपाल भन्ने मान्छे होचो छ, तर कुरा चाहिँ राम्रै गर्छ। यसले पक्कै पनि राम्रो फिल्म खेलेको छ, किनभनेदेखि सामराकी साथमा छ। अब यिनीहरूका लीला पनि त हेर्नु पर्यो, हाम्रो लीला मात्रै कति हेर्नु। त्यसैले हाम्रो लीला बिर्सिनलाई यो लीला हेर्नुपर्छ। ह्यारीले प्यारीलाई कसरी माया गर्छ त्यो कुरा 20 गते थाहा हुन्छ। धन्यवाद छ। तर मैले जति चाहिँ मात्रै हँसाउँदैन। Thank you very much, नमस्ते। यहाँ हाम्रो चाहिँ न्युज फिल्मीबाट अनुप भट्टराईजी पनि हुन्छ, मेरो परम मित्र, हाम्रो सुमन गिरी भान्जा, छक्का पन्जाको निर्माता र मेरो एकदमै प्रिय मान्छे, यसको कोअर्डिनेटर हुनुहुन्छ। यहाँबाट पाल्नुभएका सबैजनालाई र पत्रकारजीहरूलाई सबैलाई नमन। हामी अलिक व्यस्ततामा छौँ, यो दौडामा छौँ, हजुरहरूप्रति क्षमा चाहन्छौँ। हजुरहरूको यो कार्यक्रम सफल होस्। माननीय मन्त्रीज्यू लगायत नयाँ सरकारलाई पनि धेरै धेरै बधाई दिन चाहन्छौँ र स्मरण म गर्न चाहन्छु। माननीय मुख्यमन्त्रीज्यू एकदम राम्रो मान्छे हुनुहुन्छ, म उहाँलाई व्यक्तिगत रूपमा पनि चिन्छु, बधाई पनि दिएको छु। यो सरकारले एकदम राम्रो काम गरोस्, प्रदेश नम्बर 1 साँच्चीकै 1 नम्बर होस् भन्ने म कामना गर्न चाहन्छु र तपाईँहरूको कार्यक्रमको पूर्ण सफलताको कामना गर्न चाहन्छु। माघ 20 गते ह्यारीकी प्यारी राम्रो छ, तपाईँहरूलाई निराश बनाउँदैनौँ। Thank you very much, नमस्ते।
हजुरले आजसम्म कहिले निराश गर्नु पनि भएको छैन जितुजी। ल है, यो पालि फेब्रुअरीमा भ्यालेन्टाइन होइन, ह्यारी के प्यारी हेर्न जाम।
ह्यारीले प्यारी पाए पनि नपाए पनि हाम्रो कार्यक्रममा आएर सादा चाउचाउ जस्तो कार्यक्रमलाई करेन्ट हट एन्ड स्पाइसी जस्तो मसालेदार बनाएर आफ्नो उपस्थितिका साथ मनोरञ्जनको डोज दिनुभएकोमा जितु नेपाल दाजुलाई धेरै धेरै धन्यवाद। हामीले उहाँको प्रेम पाइएला नपाइएला त्यो चलचित्रले देखाउँछ, तर हाम्रो कार्यक्रममा पाल्नुभएको लागि मायाको चिनो भने हामी पक्कै दिएर पठाउनेछौँ, ताकि जब जब पनि पछि गएर त्यो चिनो हेर्नुहुनेछ, यो कार्यक्रममा आएको यो समा बाँधिएको यो माहौल पक्कै पनि याद आउनेछ। त्यसैले आजको हाम्रो कार्यक्रममा विशेष रूपमा पाल्नुभएका अतिथिज्यूहरूलाई मायाको चिनो हस्तान्तरण गर्नुका लागि म कार्यक्रमका प्रमुख अतिथि र क्याम्पस चिफ सरलाई आग्रह गर्दै मायाको चिनो ग्रहणका लागि आजको कार्यक्रमका सेन्टर अफ अट्र्याक्सन्स जितु नेपाल, साम्राज्ञ राज्यलक्ष्मी शाह र विजय बराल दाजुलाई हार्दिक अनुरोध गर्छु, कृपया जोरदार तालीले उहाँहरूलाई धन्यवाद ज्ञापन गरिदिनु होला।